हामी विशेष गरेर हामी दैविक शक्ति प्राप्त गरेको मान्छे भएर।
जय महाकाली, शुक्र है साहू जी, शांति रहे, ग्रह ना लगे, रोग ना लगे, जो कर्म कर रहे उसका फल मिले आगे तक।
यो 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 गुड गुड।
उहाँहरूले एकदम सिस्टम मिलाएर राख्नु भएको छ। जय सशस्त्र नेपाल आर्मीको शक्तिशाली सशस्त्र आर्मी है।
एकदम राम्रो।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई आज साउनको फर्स्ट सोमबार, जो कि यो मन्दिरमा मैले सारा एक्टिभिटिजहरू देखाउन गइरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज साउनमा सबैले व्रत लिएको छ, सबैको यो व्रतको कामना पुगोस् भन्ने मैले यो केदारेश्वर मन्दिर लेकसाइडको मुटुमा पर्छ, यहाँबाट मैले सम्पूर्णलाई शुभकामना पनि भन्न चाहन्छु। अगाडि तपाईँहरूले मेरो ब्लगभित्र देख्न जानुहुन्छ।
ओम नमः शिवाय भन्नु।
ओम नमः शिवाय, ओम नमः शिवाय भनेर चिनिन्छ।
शिवाय नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
हेर्नुहोस् त क्या छ हाम्रो हिन्दू धर्ममा कति सुन्दर मन्दिर छ कि हामीलाई मनले आँटेको ताकेको पुगोस् भन्दै हामी अब दर्शन गर्न आउने जति पनि यहाँको आज व्रत बसेको व्रतालुहरूलाई हामीले देखाउँछौँ।
श्रद्धालु भक्तजनहरू,
ल हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ केदारेश्वर
केदारेश्वर महादेव मन्दिर, मढी बोलबम धाम बैदाम पोखरा
धाम बैदाम पोखरा होइन, यो तपाईँको पोखराको मुटुमा पर्छ। त्यसकारण मैले यहाँबाट अब तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेँ।
लाई हार्दिक स्वागत गर्दछु। श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। यो यहाँ म अब फोटो खिच्ने मान्छे।
ल अगाडि जानुहोस् है, हाम्रो फोटो ननिकालिदिनु होला है, हाम्रो ननिकालिदिनु होला।
ए ल ल ल ल यहाँ
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ भिड भडाका छ हाम्रो यो जति पनि पूजा गरेर कोही आउनुभयो, कोही जाँदै हुनुहुन्छ, यस्तो भिड भडाका छ हाम्रो केदारेश्वर मन्दिरमा। एकदम शक्तिशाली मन्दिर पनि हुनुहुन्छ। मनले आँटेको ताकेको पुगोस् भन्ने मैले सम्पूर्ण देशवासीलाई मैले कामना पनि भन्न चाहन्छु। शक्तिशाली मन्दिर केदारेश्वर मन्दिरको एकदमै बैदाम पोखराको बैदामको। नमस्ते देऊ त यहाँ केही दक्षिणा, दक्षिणा देऊ। पण्डितजी सन्चै हुनुहुन्छ? ल ल, ओम शान्ति। केही भन्नु छ बुवा?
जय गोरखनाथ बाबा, जय।
जय गोरखनाथ। ल हेर्नुहोस्
ल
साउन महिनामा
अब चारवटा अथवा पाँचवटा कतिवटा सोमबार पर्छन्, तिनमा चाहिँ भगवान् शिव भोले बाबाको
परे पनि एकदम राम्रो।
हजुर। ल ल हेर्नुहोस्, यहाँ मतलब सुरक्षाकर्मीहरू पनि घुम्नु भएको छ, राम्रो सुरक्षा दिनुभएको छ।
दुध दही।
ल हेर्नुहोस् त यहाँ भक्तालुजनहरू जति पनि हुनुहुन्छ आफ्नो आफ्नो हिसाबले कसैले पूजा गर्दै हुनुहुन्छ, कसैले पूजा गर्नु भइसक्यो। यहाँ भिड भडाका हुन्छ के। ल हेर्नुहोस्, यो एकदमै शक्तिशाली मन्दिर हाम्रो पोखराको मुटुमै पर्छ लेक साइडमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, भिड भडाका यहाँ हेर्नुहोस् त। पण्डितजीहरू अब सबैले यसरी यहाँ गरेको छन्। ल हेर्नुहोस् भिड भडाका, ल हेर्नुहोस् पूजाको चहल पहल। ल हेर्नुहोस् त यहाँ भिड भडाका। ल हेर्नुहोस्, एकदमै यहाँ खुट्टो हाल्ने जग्गा हुँदैन। दर्शकवृन्द, मैले के भन्न चाहन्छु भने शक्तिशाली मन्दिर। ल हेर्नुहोस्, हकिकतमै मैले आज महादेव के मैले मूर्ति स्ट्याचुमा देखेको थिएँ, आज हकिकतमै महादेव जस्तै च्याट्टै परेर हिँडेको यस्तो महान व्यक्ति भेटेँ। एकदम मलाई आज खुस लाग्यो, खुस लाग्यो। आज सोमबार फर्स्ट दिनमै यो केदारेश्वर मन्दिरमा महादेवको व्रत गर्न आउने जति पनि शरणार्थीहरू हुनुहुन्छ, ल हेर्नुहोस् त महादेव यहीँ भेटियो। अब मैले महादेवजीलाई के भन्न चाहन्छु भने दर्शन गर्न चाहेँ।
दर्शन।
एकदम खुसी लाग्यो होइन, आज सोमबार तपाईँलाई महादेवको पूजा गर्न आउनुभएको छ, तपाईँ यो सेमै क्या एकदम भएको छ, एकदम पहिला त मलाई एकदमै खुसी लाग्यो। र तपाईँ कहाँबाट आउनुभयो महादेवजी?
मेरो घर पोखरा 15 रामबजार हो। म पोखरा 15 रामबजारबाट आएको म केदारेश्वर महादेवमा गाईघाट भएर त्यहाँको जल लिएर आएर हामीले वर्षेनी यसरी चढाउने गरेको हुन्छौँ।
अलि चर्को बोल्नु पर्यो। हजुर हजुर हजुर।
हामी विशेष गरेर हामी दैविक शक्ति प्राप्त गरेको मान्छे भएर हामीले आफ्नो रूप पनि कसरी गर्नुपर्छ, आफ्नो धर्म संस्कृति कसरी जोगाउनुपर्छ भन्ने हेतुले पनि हामीले चाहिँ आफ्नो रहनसहन, आफ्नो वेशभूषा यस्तै गरेर हाम्रो संस्कृति जोगाऊँ भने त्यही तरिकाले मैले मेरो आफ्नो सन्तान, मेरा चेलाचेलीहरूलाई साथमा राखेर, यी भएको मेरा सबै मेरा चेलाचेली हुन्, उहाँहरूलाई लिएर म सबैको साथमा मिलेर केदारेश्वर धाममा आएको।
हजुर, एकदमै तपाईँले एकदम सही कुरा भन्नुभयो महादेवजी। यसरी नै हाम्रो संस्कृति हिन्दू धर्ममा यसरी नै हामीले आफ्नो संस्कृतिलाई होइन कलालाई यसरी दर्शाएर राखियो भने रहला, नत्र हाम्रो मतलब छोरा नाति होइन प्लातीहरूले भुलिसक्ने भयो क्या महादेवजी होइन। तपाईँले मेरो च्यानलबाट दुई शब्द बोलिदिनु भयो। मेरो युट्युब हेरेर बस्ने जति पनि साथीहरू हुनुहुन्छ नि महादेवजी, उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा मैले कसैको धर्मप्रति केही भन्दिनँ, सबैको आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो हुन्छ, सबैले आफ्नो आफ्नो धर्म मान्ने हो।
एकदम एकदम हो
मेरो धारणा के भने हामी प्रायः हामी हिन्दू धर्म भएको भएर हाम्रो आफ्नो वेशभूषा, अब आफ्नो बाबुबाजेले मान्दै आएको धर्म नछोडाउँ, गरौँ, पुजाउँ।
हो,
भक्त भनेको अब भगवान्ले हामीलाई वर्षाएर दिने होइन, मनको आस्था हो, आस्था राख्नुपर्छ, भगवान्ले पुऱ्याउनुहुन्छ भन्ने त्यही विश्वास र सम्पूर्णमा म त्यही भन्न चाहन्छु।
हजुर हो। ल धन्यवाद महादेवजी, तपाईँको दिन शुभ रहोस्।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
Thank you so much. ल हेर्नुहोस्, सोमबारको आज फर्स्ट सोमबार, सम्पूर्णले व्रतको भिड यहाँ हेर्नुहोस् त, एकदमै अनुशासित हिसाबले लाइनमा पूजा गरिन्छ क्या यहाँ। ल हेर्नुहोस् त, अनुशासनको हिसाबले सबै लाइनमा बस्नुभएको छ अब पूजा गर्नको लागि। ल हेर्नुहोस्, बाजा गाजा पनि बजेको छ। ल हेर्नुहोस्, एकदम मैले के भन्न चाहन्छु भने जति पनि मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई सोमबारको यो एउटा न एउटा सोमबारमा तपाईँहरू पक्कै पनि केदारेश्वर मन्दिरमा आएर पूजा गर्नुहोला। ल हेर्नुहोस्,
ल, आज हाम्रो मितेरी नारी समूहले आज केदारेश्वर मन्दिरमा प्रसाद खुवाउँदै हुनुहुन्छ। कति मेहनत गरेर सबलाई पसिना आएको छ।
ल धन्यवाद हजुरहरूलाई, मितेरी आमा समूहलाई।
Thank you, thank you so much. ल, सबैजना दिदीबहिनीहरूले सबैले पसिना काडी काडी सुजी तरकारी चिया सबैलाई बाँड्नु भएको छ। एकदम धर्म पाउनुहुन्छ। ल, आज हाम्रो मितेरी नारी समूहले अब यहाँ थाकेर अहिले यहाँ यसो चिया पिँदै हुनुहुन्छ कि दुध चढाएर सक्नुभएको अरे, मैले त चढाएको छैन। ल तारा दिदीले झन् ऊ चिया पिँदै हुनुहुँदैछ। ल प्रसाद, ए प्रसाद दिदी, ए संयोजक उहाँ तारा दिदी। ल सबैजनाले चिया खाँदै हुनुहुन्छ। गर्मी पनि भएछ फेरि। यता सीता दिदी हुनुहुन्छ। ल ओ सीता दिदी सुजी बाँड्दै हुनुहुन्छ सीता दिदीले फेरि। ल ल एकदम हो, एकदम हो, एकदमै। ल
हाम्रो म्याडमले पनि यहाँ पूजाको सुरुवात गर्नुभएको छ।
यस केदारेश्वर मन्दिर परिसर तपोभूमि बोलबम तपोभूमिको समग्र विकासको लागि, गुरुकुल व्यवस्थापनको लागि यहाँहरूले खुला हृदय र खुला मनबाट सहयोग गर्ने क्रम जारी छ।
ल हेर्नुहोस्, अब गौमातालाई जल चढाउनु भएको छ। अब यहाँ लाइन यस्तो छ कि अब बिहानै हामी आएको हो सायद। ल हेर्नु, सुरक्षाकर्मीहरू पनि
यसै क्रममा हामीलाई सहयोग गर्ने सहयोगी दाता रहनु भएको छ तपोभूमि निवासी कल्पना तिमल्सिना।
लाइन मिलाउनको लागि बस्नुभएको छ। ल हेर्नुहोस्, यहाँ डिसिप्लिनको साथ पूजा आजा हुँदैछ।
उहाँले पितृ उद्धारको सम्झना गर्दै हामीलाई रु 156 दान गरेर सहयोग गर्नुभएको छ।
म सम्पूर्ण जति पनि भक्तजनहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले मनले आँटेको चाहेको अवश्य पनि पुगोस्।
यसै क्रममा पोखरा 18।
आज मैंने आपको क्या बोलता है, गोरखनाथ जी, गोरखनाथ जी यहाँ पे ये मंदिर में मेरे को मिला।
गोरखनाथ जी जोगी।
आप इंडियन है ना? इंडियन। आप कहाँ का रहने वाले हैं?
हाँ जी,
आप रहने वाला कहाँ का है?
गोरखपुर का।
गोरखपुर यूपी का। चलो, आप ये मतलब खास आप पूजा करते हो कि एक्चुअली इस वेशभूषा में करते क्या है?
नहीं साहू जी, हम खानदानी जोगी है।
अच्छा, खानदानी जोगी है।
हम जोगी, कांचीरा जोगी। हमारी अम्मा बहू ने हमको धुनी पे चढ़ा रखा है।
अच्छा अच्छा
इस दिन 3 साल के थे हम, छोटा छोटा, हमको धुनी पे चढ़ाया हुआ गोरखपुर गोरखनाथ।
जी, गोरखनाथ में। हाँ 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 हाँ।
हाँ, गोरखनाथ में
अच्छा, तो आप लोग यहाँ पे मतलब
हम बाबा जी पहली बार यहाँ दर्शन करने के लिए बाबा महादेव के। खुश रहो, सुख शांति रहो, राम्रो रहो आमा।
गोरखपुर से आए आप? गोरखपुर से आए आप?
हाँ बाबा जी गोरखपुर से आ रहे हैं, बागलुंग कालिका जा रहे हैं आमा।
गोरखपुर का कालिका जा रहा
सुख शांति रहोगे, शनि संकटा नहीं लगेगा, ग्रह दिशा नहीं लगेगा।
है जी।
जय गोरखनाथ, जय शंभू।
की जय हो जी। ल
राम्रो होगा, ग्रह नहीं लगेगा, रोग नहीं लगेगा, नानू बाबू खुश रहेगा, सुख शांति रहोगे आमा, खुश रहोगे। जय गोरखनाथ, जय गोरखनाथ।
जय गोरखा काली।
ल।
नहीं ना माँ, हम बाबा जी ठग विद्या नहीं करने वाले आमा।
धन्न, ठीक है, ठीक है। नहीं
नहीं आमा, खुश रहोगे, सुख शांति रहोगे। जो करेगा वो भगवान करेगा, उसके बिना बोले तो पत्ता भी नहीं सकता आमा। सावन महीना है, मन से भगवान होता है। जंगल में भगवान नहीं होता, मन में भगवान होता है आमा।
एकदम सही बोला।
खुश रहोगे, सुख शांति रहोगे।
ल पंडित जी, आपको भी मेरा
नमस्कार। जय गुरुदेव, जय गोरखनाथ, जय गोरखा काली, जय गोरखा काली, जय महाकाली।
जय गोरखनाथ, जय हो। जय हो,
शुक्र है साहू जी, शांति रहे, ग्रह ना लगे, रोग ना लगे, जो कर्म कर रहे उसका फल मिले, आगे तक नंबर लग जाए।
ठीक है, विदा हो जाए, आपका दिन सुख रहे,
सुख शांति रहे, अच्छा हो जाएगा, सुख शांति रहेगा, खुश रहोगे, अच्छा होगा। गाय माता का सेवा करना धन्य होगा साहू जी।
Thank you so एकदम।
जाओ, खुश रहो। ओम नमः शिवाय।
ओम नमः शिवाय।
जय
ल हाम्रो म्याडम पनि नाच्न लाए। ल हेर्नुहोस्, ताजा तालमा एकदमै आज फर्स्ट सोमबार यो व्रतालुहरूको भक्तजनहरूको भिड। ल हेर्नुहोस्, यो आहा, यो मजा आयो। ल हेर्नुहोस्, केदारेश्वर मन्दिर, यो मतलब शक्तिशाली मन्दिर। ल हेर्नुहोस्, बडा जोसको साथ तपाईँहरूको मनको कामना पुरा होस् भन्न चाहन्छु मैले। यो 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 गुड उठ्छ बसा। ओइ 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 ओइ, मजा आयो, मजा आयो। ल हेर्नुहोस्, आज एकदमै जोसको साथ डान्स गर्नुभएको छ। बिहानबाटै ढोकै हुनुहुन्छ होला बिचरा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज सोमबारमा बोलबमको भिड, बोलबम पनि त्यस्तै भिड।
पोखरा 17 महरगौडा निवासी दिल्लीराम भण्डारीज्यूले रु 110 दान रकम सहयोग प्रदान गर्नुभएको छ।
ल हेर्नुहोस् त, एकदमै केदारेश्वर मन्दिर पोखराको मुटुमा पर्छ।
यसै क्रममा उत्तम चोक निवासी लक्ष्मी कुमारी दराईज्यूले रु 105 दान रकम सहयोग प्रदान गर्नुभएको छ।
ल हेर्नुहोस्, यहाँ एकदम भिड भडाकाको साथ पूजा हुँदैछ। हाम्रो म्याडम पनि पूजाको लाइनमा हुनुहुन्छ, लाइनमा। ल हेर्नुहोस्, अब यसरी
यसै गरेर बाटुले चौर निवासी माया बानियाज्यूले आफ्नो पितृहरूको उद्धार होस् भनेर माया बानियाज्यू र सुरेश बानियाज्यू संयुक्त रूपमा रु 210 दान गरी चौथे 14 निवासी पिताम्बर पौडेलज्यूले रु 105 दान रकम सहयोग प्रदान गर्नुभएको छ।
ल हेर्नुहोस्, हाम्रो म्याडमले पनि पूजा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
र
यहाँ अब एकदमै शक्तिशाली नारी समूह पर्छ है। पोखरा बैजामको शक्तिशाली नारी समूह, मेतेरी नारी समूहबाट आज सोमबारको फर्स्ट दिन यसरी मतलब खाजा भुजा बाँडेर उहाँहरूले सम्पूर्णलाई दिनुभएको छ क्या। यो एकदमै खुसीको कुरा हो। यसरी नै हर आमा समूह, नारी समूहहरूले अगाडि गर्नुपर्छ जस्तो मलाई लाग्छ। ल ल हेर्नुहोस्, यहाँ आज सोमबारमा उसमा बाजा गाजाको साथ नाच पनि रहेछ क्या। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो आहा, बडा मजाको डान्स। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, क्या जोसको साथ बजाउनु भएको छ क्या। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले तपाईँहरूलाई डान्स पनि देखाएँ बाजा तालमा। यहाँ आज ल हेर्नुहोस्, पूर्ण हनुमान मन्दिर। ल हेर्नुहोस्, एकदम पूजाको जताततै भिडै छ। ल हेर्नुहोस्, एकदमै सुन्दर मन्दिर र शक्तिशाली मन्दिर। ल हेर्नुहोस्, यहाँ सुरक्षाकर्मीहरू पनि यहाँ एकदमै तैनात दिएर आफ्नो ड्युटीमा सुट बुटको साथ बस्नुभएको छ। वर्दीधारीहरू उहाँहरूले एकदम सिस्टम मिलाएर राख्नुभएको छ। जय सशस्त्र नेपाल आर्मीको शक्तिशाली सशस्त्र आर्मी है।
ल हेर्नुहोस्, दान दक्षिणा पनि गर्दै हुनुहुन्छ यहाँबाट सब चिजको।
ग्रह तेरा रोगी काट दिया। ये बाबा जी आज ये इसमें तेरा ग्रह दिशा बंद किया है।
बाबाले के जादु गर्नुभएको छ है।
भानु से एक बोरा चावल किन कर खा लो, भानु से एक बोरा चावल किन कर खा लो।
ल हेर्नुहोस्,
बोरा किन आमा दुई चार बोरा किन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँ हामीसँग हुनुहुन्छ आफ्नो
जय गोरखनाथ, जय शंभू।
कि जय हो।
आमा।
सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई मैले के भन्न चाहन्छु भने जति पनि मैले आज केदारेश्वर महादेव मन्दिरबाट तपाईहरूलाई प्रत्यक्ष प्रसारण गरेँ, मैले यहाँको विषयमा पण्डितजीसित पनि इन्टरभ्यू लिएँ, महादेवको पनि इन्टरभ्यू लिएँ, यहाँको इन्डियाबाट आएको साथीसित पनि लिएँ। कस्तो लाग्यो? आज सोमबारको फर्स्ट दिन यो पोखराको मुटु लेक साइडमा केदारेश्वर मन्दिर पर्छ। सोमबारको चारवटा पाँचवटा जति पनि सोमबार पर्छ, मेरो मकसद के हो भने यो केदारेश्वर मन्दिर पोखरामा आएर जति पनि भक्तजनहरू हुनुहुन्छ एउटा सोमबार अवश्य पनि टाइम निकालेर यहाँ आएर पूजा गर्नुहोला। यति भन्दै आजको मेरो ब्लग कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै आज फ्यामिली पूजामा व्यस्त भएको कारणले मेरो च्यानल यहीँबाट क्लोज गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Thank you so much.